ल मैले गरेँ है सबैजनालाई यहाँहरूलाई।
अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। यसै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष श्री नरेश कुमारी बारमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष प्रवीण राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका नगर कार्यपालिका सदस्य विकास भाटीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घका प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका लागि सङ्घका केन्द्रीय अध्यक्ष भूपाल चामलिङ राई भूपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक मित्र तीर्थ कार्कीज्यू, उहाँ व्यवसायको हिसाबले आफ्नो चाहिँ विज्ञताको हिसाबले उहाँ कानुन के अरे पत्रकार सेक्टरमै हुनुहुन्छ। आजको नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घ केन्द्रीय समिति, प्रदेश समिति र सुनसरी जिल्ला समितिको संयुक्त आयोजनामा हुन लागिरहेको नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग अन्तर्राष्ट्रिय प्रतियोगिता पूर्वको हकमा भन्दाखेरि यो पहिलो कार्यक्रम हो। हामीले विगतमा राष्ट्रिय स्तरको प्रतियोगिता अहिले सुनसरी जिल्लाका पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो टिमले त्यो पहिले नै 2072मा आयोजना गरिसकेको यहाँ सम्पूर्ण मिडिया सेक्टरका महानुभावहरूलाई अवगत गराउँदै, त्यसै गरी धरान उपमहानगरपालिकाका वडा नम्बर 15का अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 18का अध्यक्षज्यू र कार्यपालिका सदस्य विकास भाटीज्यू लगायत सम्पूर्ण मिडिया सेक्टरमा आफ्नो जीवन्त समय दिएर आफ्नो यस क्षेत्रमा सञ्चारको माध्यमबाट राज्यलाई चौथो अङ्गको सुसूचित गराउने कुरामा मुख्य भूमिका खेल्नुभएका सम्पूर्ण मिडिया सेक्टरका साथीहरूलाई एकमुष्ट म चाहिँ यहाँ आज यस कार्यक्रमको विषयमा जानकारी गराउने सन्दर्भमा यहाँहरूलाई उपस्थित गराउँदैछु। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण मिडिया सेक्टरका साथीहरूलाई कोअर्डिनेसन भूमिका निर्वाह गरिदिनु भएकोमा सुनसरी पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू लगायत हाम्रो तीर्थ कार्कीज्यू, सम्पूर्ण मिडियाकर्मी साथीहरूमा हामीले एक आपसमा कोअर्डिनेसन गरेको यहाँहरूलाई अवगत गराउँदै हाम्रो प्रदेशका कानुनी सल्लाहकार मान भगत राईज्यू र जिल्ला समिति प्रदेश समितिका हाम्रा विजय प्रकाश राईज्यू, मिलन तामाङ टेक्निकल विभागबाट विद्या राई हुनुहुन्छ, हाम्रो अन्तर्राष्ट्रिय खेलाडी नै हुनुहुन्छ, उहाँ पनि त्यहाँ उपस्थित हुनुहुन्छ। भन्दै आज यो स्वागत मन्तव्य भन्दा पनि आज हामीले कार्यक्रमको उद्देश्यलाई मुख्य रूपमा चाहिँ यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। यहाँहरूमाझ मैले अनुमति लिएँ। नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घद्वारा आयोजित हुन लागिरहेको नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग, यसलाई सर्टकट फर्ममा चाहिँ हामीले NPPL का सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा वक्तव्य दिने क्रममा यहाँहरूलाई म यो वाचन गर्ने अनुमति लिएँ। सम्पूर्ण पत्रकार मित्रहरू, सङ्घको स्थापना 2064मा नेपालमा भयो। नेपालमा प्याराग्लाइडिङको गतिविधिको सन्दर्भमा यहाँहरूलाई थोरै जानकारी गराउँछु। नेपालमा प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घको विकास विस्तार सुरुवात विगत 40 दशकभन्दा अगाडिदेखि हामीले गतिविधि गरेको यहाँहरूमाझ अवगत गराउँदै, नेपाल सरकारको खेलकुद नीति अनुरूप 2064 साल माघ 4 गते नेपाल सरकारको खेलकुद मन्त्रालय अन्तर्गत विभागीय संरचनामा रहेको राष्ट्रिय खेलकुद परिषदमा आधिकारिक संस्थाका रूपमा दर्ता भई नेपालमा साहसिक खेल प्याराग्लाइडिङ प्रशिक्षण सञ्चालन तथा प्रतियोगिता आयोजना साथै सम्भव भएसम्मका पक्षहरूसँग सहकार्य र प्याराग्लाइडिङ सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण गर्ने र अन्तर्राष्ट्रिय जगतमा आयोजना हुने विभिन्न प्रतियोगिताहरूमा नेपालका तर्फबाट सहभागी हुने खेल पर्यटन प्रवर्धन क्षेत्रको विकास गर्दै राज्यको प्रतिष्ठालाई अभिवृद्धि गर्न एवं प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ खेलको प्रवर्धन र खेलाडीका साथै यस क्षेत्रमा सम्बद्ध रहेका जनशक्तिहरूको हकहितका लागि प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ खेलप्रति अभिरुचि राख्ने सबै सङ्गठित र क्रियाशील पार्ने उद्देश्यले सङ्घको स्थापना भएको यहाँहरूमाझ अवगत गराउँछु। सङ्घले हासिल गरेका उपलब्धिहरू, सङ्घले हासिल गरेका विभिन्न चाहिँ राष्ट्रिय प्रतियोगिता र अन्तर्राष्ट्रिय प्रतियोगिताका विषयमा म थोरै यहाँहरूलाई जानकारी गराउँछु। सातौँ राष्ट्रिय खेलकुद परिषदमा प्रतियोगिता राज्यले आयोजना गर्दाखेरि नेपालका सबै प्रदेशहरूबाट सहभागी गरेर आयोजना गरियो। त्यसै गरी आठौँ राष्ट्रिय खेलकुद आयोजना नेपाल सरकारले गर्दाखेरि पनि सबै प्रदेशका खेलाडीहरूलाई सहभागी गराई खेलमा आयोजना भाग गराइयो। त्यसै गरी नौ राष्ट्रिय गेममा पनि हामीले सहभागी गराएर अब हामी दसौँको तयारीमा यहाँहरूलाई रहेको जानकारी गराउँछौँ। त्यसै गरी 2072 सालमा धरान उपमहानगर परिसरमा राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरिएको थियो। त्यसै गरी इन्डोनेसियाको जाकार्तामा 18औँ एसियाली खेलकुदमा नेपालको तर्फबाट सहभागी हुँदाखेरि नेपालले एक मात्र रजत पदक हासिल गरेको यहाँहरूमाझ पनि अवगत गराउँछौँ। 33औँ स्थानमा हासिल गरेको थियो। नेपालले 29वटा खेलमध्येमा प्याराग्लाइडिङले चाहिँ रजत पदक लिएर आएको यहाँहरूमाझमा अवगत गराउँछु। त्यसै गरी हाल पनि विभिन्न देशहरूमा खेलाडीहरू सहभागी भइरहेको साथै पदकहरू हासिल गरिरहेको यहाँहरू सम्पूर्णमाझ चाहिँ अवगत गराउँछु। त्यस पश्चात छ प्रतियोगिता आयोजना सन्दर्भमा राज्यका तहबाट प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ खेलको माध्यमबाट साहसिक पर्वतीय खेलको विकास, विस्तार र पर्यटन प्रवर्धन साथै राज्यको खेलकुद नीति तथा कार्यक्रम कार्यान्वयनका लागि वातावरण सिर्जना गर्न आवश्यक रहेको देखिन्छ। प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ खेलको प्रशिक्षण, प्रतियोगिता सम्बन्धी गतिविधि र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुँदै आइरहेको छ भने सङ्घलाई राष्ट्रिय खेलकुद परिषदको निकायगत अन्तर्गत रहेर नेपाल सरकारको खेलकुद मन्त्रालयबाट खेलकुद नीति अनुरूप 2077मा ऐन निर्माण हुँदाखेरि राज्यले सम्बोधन गरेको अवस्था छ। अर्कातर्फ नेपालको संविधान 2072ले यस प्रकारका खेल सङ्घहरू प्रदेश, स्थानीय र तिनै तहको अधिकारको साझा सूचीमा रहेको व्यवस्था समेत यहाँहरूमाझ अवगत गराउँछु। सङ्घमा भए गरेका गतिविधि, आयोजित प्रतियोगिताहरूमा बाट राज्यको खेलकुद नीति कार्यान्वयन, सम्बन्धित पक्षहरूको आयोजना, आय आर्जन एवं र पर्यटन प्रवर्धनको क्षेत्रमा ठूलो टेवा पुग्दै आएकोमा यस सङ्घको आयोजनामा यही मिति वैशाख 25 गतेदेखि 28 गतेसम्म धरानमा नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग खुल्ला एकुरेसी प्रतियोगिता सिरिज 1 गर्ने तयारी अन्तिम चरणमा पुगिरहेको बेहोरा यहाँहरूमा जानकारी गराउँदाखेरि हामी अत्यन्तै हर्षित भएका छौँ। सहकार्य गर्ने सन्दर्भमा प्रतियोगिता सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट हामीले सहकार्य गर्दै कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूमा अवगत गराउँछु। राष्ट्रिय खेलकुद परिषद र नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप, त्यसै गरी कोशी प्रदेश सरकार पर्यटन वन तथा वातावरण मन्त्रालयबाट, त्यसै गरी धरान उपमहानगरपालिका अन्तर्गत विभिन्न वडाहरूबाट र सङ्घको विकास, प्याराग्लाइडिङ खेलको विकास सहयोग गर्न इच्छुक हुने विभिन्न पक्षहरूबाट हामीले सहकार्य गरी कार्यक्रम गर्नेछौँ। त्यसै गरी शान्ति सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय सुनसरी तथा इलाका प्रशासन कार्यालय धरान, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलसँग सहकार्य गर्नेछौँ। त्यसै गरी प्रतियोगिता अवधिमा आकस्मिक उपचार व्यवस्थापनका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल रेडक्रस सोसाइटी सुनसरीसँग सहकार्य गरिने भएको छ। सहभागितामा प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घ तथा अन्तर्राष्ट्रिय अन्तर्गत रहेका र यस क्षेत्रमा रहेका प्रदेश र जिल्ला सङ्घहरूसँग पनि हामी सहकार्य गरेर केन्द्र सङ्घले यो आयोजना गर्न लागिरहेको अवगत गराउँदै सहभागी रहनेहरूमा अन्तर्राष्ट्रिय सहभागिताका लागि भारत, चीन र मलेसिया, श्रीलङ्का लगायत युरोपियन मुलुकका खेलाडीहरूसँग सम्पर्क गरी सहभागिताका लागि अनुरोध गरिएको छ। प्रतियोगितामा 18औं एसियन गेम अन्तर्गत प्याराग्लाइडिङ पदक विजेता खेलाडीहरू समेतलाई सहभागी गराइने यहाँहरूमा अवगत गराउँछु। त्यसै गरी प्रतियोगितालाई दिइने पुरस्कारको सन्दर्भमा हामीले नगद पुरस्कार, यो ओपन एक्रोसी भन्छौँ, ओपन भनेपछि खुल्ला ओभरअल महिला पुरुष जसले जिते पनि हामीले प्रथम हुनेलाई 1,50,000 राखेको छौँ, दोस्रो हुनेलाई 1 लाख रुपियाँ र तेस्रो हुनेलाई 75,000 राखेको छौँ भने एक्रोसी टिम भन्छौँ, त्यसमा चाहिँ महिलाहरूको सङ्ख्या अलिक कम हुने भएको हुनाले पुरुषको टिमलाई चाहिँ बढी सहभागी गराइन्छौँ। एक्रोसी टिममा पुरुषतर्फ हामीले प्रथम हुनेलाई 50, दोस्रो हुनेलाई 30 र तेस्रो हुनेलाई 20 र एक्रोसी वुमेन्स भन्छौँ, यो चाहिँ विभिन्न देशबाट पार्टिसिपेट हुने महिलाहरूलाई नेपाल लगायत विभिन्न देशको लागि पार्टिसिपेट गराउँदाखेरि प्रथम हुनेलाई 40,000 र दोस्रो हुनेलाई 25,000, तेस्रोलाई 15,000 राखेको छौँ भने नेसनलतर्फ महिला र पुरुष दुइटै हुन्छ। यो चाहिँ नेपालको खेलाडीहरूको सिलेक्सन जस्तो पनि हो। नेसनल टिम बनाउँछौँ हामीले, त्यसमा महिला पुरुषमा हामीले पुरुषतर्फ 30,000 प्रथम हुनेलाई, दोस्रो हुनेलाई 20,000 र तेस्रो हुनेलाई 10,000 राखेको छौँ। त्यसै गरी महिलातर्फ 30,000, 20,000, 10,000 एउटै रेसियोमा हामीले प्राइज राख्ने गरेका छौँ। हामीले जम्मा 5वटा विधामा चाहिँ यहाँ गेम गराउने यहाँहरूलाई जानकारी गराउँछौँ। सहभागीहरूलाई दिइने अन्य सुविधाको सम्बन्धमा नगद पुरस्कार साथै सबै विजेता सहभागी खेलाडीहरूलाई ट्रफी, मेडल, प्रमाणपत्र र प्रदान गरिनेछ। त्यसै गरी सहभागी सबै खेलाडीलाई यातायात खर्च र खाने बस्ने व्यवस्था गरिएको छ। प्रतिस्पर्धी सम्पूर्ण सहभागी खेलाडीहरूलाई बिमाको व्यवस्था पनि हामीले आयोजन गरिएको छ। त्यसै गरी 18औं एसियन गेम अन्तर्गत प्याराग्लाइडिङ पदक विजेता खेलाडीहरूलाई सम्मान गरिनेछ। अपेक्षा हामीले चाहिँ लिएका छौँ, हामीले अनुमानित यो खर्च जुटाउनका लागि। प्रतियोगिता अपेक्षित रूपमा पनि सम्पन्न गर्ने स्रोत सहकार्यका लागि प्रतिबद्धता दिने तथा सहमति दिने सबै पक्षहरूबाट समयमै सहकार्य बापत रकम उपलब्ध हुने अपेक्षा राखिएको छ। त्यसै गरी सहभागीबाट सहभागिता दर्ता सहज होस् भन्ने हेतुले गुगल एकाउन्टमा पनि अनलाइन फर्म गरिएको छ भने सङ्घको वेबसाइट मार्फत पनि हामीले यसको सहभागिताको लागि चाहिँ सहजीकरणको लागि दर्ता सहजता होस् भनेर सहभागीहरूलाई गुगल फर्ममा पनि वेबसाइटमा पनि राखेका छौँ। त्यसै गरी साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङ खेलको विकास विस्तारका लागि तिनै तहका सरकारबाट आफ्नो नीति कार्यक्रममा नियमित योजना समावेश गरी बजेट व्यवस्थापन गर्न यस प्रतियोगिताले सचेत र पार्ने अपेक्षा गरिएको छ। हरेक गतिविधि, अभियान तथा कार्यक्रम सम्पन्न पार्न सञ्चार माध्यमको सशक्त भूमिका रहेको हुनेछ र सोही अनुरूप यसै प्रतियोगिता भव्य रूपमा सुसम्पन्न गर्न मुख्यतः धरानका आधारभूमिमा रहनुभएका सम्पूर्ण मूलत नेपाल पत्रकार महासङ्घ सुनसरीमा आबद्ध सञ्चार गृह तथा सञ्चारकर्मीहरू महानुभावहरूमा साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चाहिँ सञ्चार जगतमा सशक्त रूपमा लाग्नुभएका सम्पूर्ण व्यक्तिहरूमा अपेक्षा गरिएको छ। भन्दै मैले यो चाहिँ तपाईँको यहाँ सम्पूर्ण मिडियाकर्मी मित्रहरूमा चाहिँ यो वक्तव्य पत्र वितरण गरिदिनु न म प्रदेशका चाहिँ विद्या राईज्यू लगायत केन्द्रीय सदस्य मिलन तामाङज्यूलाई म अनुरोध गर्दै, त्यसै गरी हामीलाई अब अन्य कुराको मा केही कुरा यस प्याराग्लाइडिङ क्षेत्रको उपलब्धिमा धरानमा भएका कुराहरूमा थोरै यहाँहरूलाई जानकारी गराउनुपर्छ। हामीलाई नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घको टेकअप र ल्यान्डिङको सन्दर्भमा हामीलाई जिम्मेदारपूर्वक अगाडि बढ्नको निम्ति सहयोग गर्नुभएका वडा नम्बर 18 का अध्यक्षज्यू अघिल्लो कार्यकालमा हुनुहुन्थ्यो, वडा अध्यक्ष नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यसै गरी 15 नम्बर वडाका अध्यक्षज्यू, त्यसै गरी विशेष भूमिका निर्वाह गर्दै 14 नम्बर वडाको अध्यक्षज्यूलाई सम्झिनै पर्छ, उहाँलाई हामीले यो प्रस्ताव गरेका थियौँ र 4 को अध्यक्ष त्यतिखेर मानबहादुर राई हुनुहुन्थ्यो। हामीले टेकअप र ल्यान्डिङको एरियालाई सुनिश्चित गर्नु पर्यो। धरान उपमहानगरपालिकाले चाहिँ प्याराग्लाइडिङको लागि उडान स्थल र ल्यान्डिङ स्थल निर्धारण गर्नका लागि सङ्घको तर्फबाट त्यतिखेर तत्कालीन अवस्थामा म प्याराग्लाइडिङ सङ्घको प्रदेश समितिको अध्यक्ष रहँदाखेरि अहिले मिडिया सेक्टरमा अहोरात्र खटिराख्नुभएका छ सविता चामलिङ, उहाँ पनि यहाँ हुनुहुन्छ। लगायत हाम्रो सन्तोष काफ्लेज्यू लगायत सबै साथीहरूको साथ सहयोगले हामीले 14 र 4 नम्बरलाई चाहिँ विशेष गरी प्याराग्लाइडिङको एउटा हब बनाऊ भनेर यो योजनामा जुटेको पनि हामी 6-7 वर्ष भइसकेको छ। अहिले हामीले त्यो उपलब्धि हासिल गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ प्याराग्लाइडिङ उडाएर आउने, म आफै पनि पाइलटिङ गर्ने भएको हुनाले, कमर्सियल पनि गर्ने भएको हुनाले खोला बगरतिर ल्यान्डिङ गर्नु पर्थ्यो। कुनै ठाउँ चाहिँ तपाईँको ट्रिकी थियो। हामीसँग अहिले हुनुहुन्न लेखमणि राई जिमी दाई चाहिँ अहिले अब उहाँ देहासन भइसकेको छ। उहाँ हामीसँगै चाहिँ प्याराग्लाइडिङ गर्थ्यौँ। उहाँको पनि ठुलै योगदान छ। उहाँले चाहिँ त्यही खोला बगरमा ल्यान्डिङ गर्दा आफ्नो अम्लाहरू चाहिँ भच्चाएको पनि यहाँहरूमा अवगत गराउँछु। हामीसँगै टेक ल्यान्डिङमा जान्थ्यौँ। विगत 10-15 वर्ष हाम्रो सहकार्य रह्यो। त्यसै गरी अहिले एक्सट्रिम धरानमा आबद्ध हुनुहुन्छ राम राईज्यू, उहाँ पनि प्याराग्लाइडिङको स्टार्टिङ फेजमा र हाम्रो पहिलो पाइलट पूर्वको भन्दा पनि धरानमा पहिलोचोटि प्याराग्लाइडिङ सिकेर आउनुहुने साथी हुनुहुन्छ। अहिले उहाँ चाहिँ बाहिर देश युकेतिर रहनुभएको छ, तारामणि राईज्यू। हाम्रो ठुलो टिम थियो त्यतिखेर, 25जना हामी यहाँ प्याराग्लाइडिङ गर्थ्यौँ। अरू साथीहरू चाहिँ अहिले कोही धरानमै हुनुहुन्छ, कोही पोखरामा गएर कमर्सियल रूपमा रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै प्याराग्लाइडिङको सन्दर्भमा हामीलाई ल्यान्डिङको क्षेत्रमा व्यवस्थित गर्नका लागि अहिले पनि हाम्रो अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई मैले सम्मान गर्नैपर्छ। पूर्वको हकमा म प्याराग्लाइडिङ क्षेत्रमा लागेँ भन्दाखेरि त्यसलाई व्यवस्थित र मर्यादित तरिकाले सञ्चालन गर्नको निम्ति सहयोग गर्नुभएकोमा यहाँ वडा अध्यक्षज्यू तिनजनै यहीँ रहेको हुनाले उहाँहरूलाई चाहिँ म सङ्घको तर्फबाट विशेष धन्यवाद। उहाँहरूले दिनुभएको योगदान र यो लाखौँ वर्षसम्म प्याराग्लाइडिङको टेकअप र ल्यान्डिङको लागि व्यवस्थापन गरिएको सन्दर्भमा उहाँहरूलाई विशेष धन्यवाद। त्यतिखेर धरानको नगर प्रमुखको भूमिका निर्वाह गर्नुभएको थियो तिलक राईज्यू, उहाँलाई पनि यहाँबाट सम्झिनै पर्छ। त्यसै गरी उपमेयरमा हुनुहुन्थ्यो मन्जु भण्डारीज्यू। यो सम्पूर्ण सबैको योगदानले त्यागले गर्दाखेरि नेपालले प्याराग्लाइडिङ सङ्घले यो चाहिँ तपाईँको राज्यले हामीलाई अथराइज त दियो, आधिकारिकता दियो, तर यसलाई व्यवस्थित गरेर मर्यादित लाने कुरामा स्थानीय सरकारको मुख्य भूमिका रहेको यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि अवगत गराउँछु। यो उपलब्धि भनेको चाहिँ तपाईँको अब मानव जीवित रहिजेलसम्म यो बनाइएको ठाउँलाई हामीले व्यवस्थित गरेर जाने कुरामा अब हाम्रो भावी सन्ततिहरूले गर्नेछ भन्दै सम्पूर्ण मिडिया सेक्टरका साथीहरूलाई म मेरो वक्तव्य पत्र यहीँ अन्त्य भएको जानकारी गराउँदै यहाँको उपलब्धि पनि थोरै भन्न पाएँ। फेरि पनि हाम्रो उद्घाटन समारोहमा केही कुराहरू राख्ने नै छु। हाम्रो कार्यक्रम 25 गते बिहान 7:30 भनेको छ। हामीले चाँडै चाहिँ कार्यक्रम उद्घाटन गर्नेछौँ र सम्पूर्ण वडाका अध्यक्ष लगायत त्यहाँका कार्यकारी जिम्मा लिएका सचिवज्यू र त्यहाँ निर्वाचन हुनुभएका सम्पूर्ण वडा सदस्यहरूलाई सहित यो चाहिँ विशेष साहसिक गेम, एउटा पर्यटन प्रवर्धन, वार्षिक रूपमा चाहिँ तपाईँको धरानमा 2-4 लाख मान्छे चाहिँ प्याराग्लाइडिङ नै उड्न आउने यो चाहिँ डेस्टिनेसन तयार गर्नको निम्ति सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई यसलाई चाहिँ विशेष गरी नै अब यो कार्यक्रम भइजेलसम्म चाहिँ तपाईँहरूको साथ सहयोग रहोस्। त्यो कार्यक्रममा चाहिँ जति पनि गतिविधि भएका कुरालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतसम्म प्रचार प्रसार गर्ने, सुसूचित गराउने जनतासम्म र विभिन्न क्षेत्रमा सुसूचित गराउने कुरामा यहाँहरूको चाहिँ एकदमै उपलब्धिमूलक साथ सपोर्ट रहोस् भन्दै मेरो कुरा यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धरान 15 का वडा अध्यक्ष श्री नरेश कुमार तिवारमज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सम्मेलन चाहिँ ऐतिहासिक सम्मेलन, प्याराग्लाइडिङको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने उडान 4 दिने उडान सम्बन्धी खेल सम्बन्धी पत्रकार सम्मेलन कार्यक्रमको सञ्चालक आदरणीय तीर्थ सर र यो कार्यक्रमको अध्यक्षता गर्नुहुने प्याराग्लाइडिङ केन्द्रीय अध्यक्ष आदरणीय भोपाल चामलिङ राईज्यू, त्यसै गरी अतिथिको रूपमा धरान उपमहानगरपालिकाका तत् क्षेत्रसँग सम्बन्धित पनि र यो खेलसँग खेलप्रेमी अनि युवा पनि हाम्रा जुझारु वडाध्यक्षहरू, 14 नम्बर वार्डका वडाध्यक्ष आदरणीय कृष्णप्रसाद भट्टराईज्यू, 18 नम्बर वडाध्यक्ष आदरणीय प्रवीण राईज्यू, त्यसै गरी कार्यपालिका सदस्य विकास भाटीज्यू, पत्रकार सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू र पत्रकारमा पनि अग्रपङ्क्तिका आदरणीय पत्रकार मिडियाकर्मी ज्यूहरू विभिन्न प्रदेश जिल्ला विभिन्न तहमा हुनुहुन्छ यहाँहरू धरान। त्यसै गरी यो प्याराग्लाइडिङका केन्द्र प्रदेश जिल्ला लगायतका अन्य पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र सहभागी सम्पूर्णलाई सर्वप्रथम यो वडाको वडाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागतसहित मेरो तर्फबाट हार्दिक शुभबिहानी नमस्कार छ। विषयवस्तु आइसकेका छ। आदरणीय खेलप्रेमी अभियन्ता गोपाल सरले राखिसक्नु भएको छ, हामी हात हातमा आइसकेका छ, म त्यतातर्फ उन्मुख भइनँ। धरान उपमहानगरपालिकामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग उदयमान भएको र सङ्घीयताको मूल्यमर्म अनुसार स्थानीय तहले सरकारको स्थान प्राप्त गरेको आज 9 वर्षको यात्रामा दोस्रो निर्वाचन भइसकेर अब तेस्रोको तयारीको यात्राको क्रममा प्याराग्लाइडिङ नामको उडानसँग सार्वजनिक रूपले संसारभरि आज उजागर भइरहेको छ कि धरानमा खेलहरू ती ती खेल मात्रै थिए, यो मात्रै होइन रहेछ, पोखरा मात्रै प्याराग्लाइडिङ होइन रहेछ, यो धरानमा पनि रहेछ। यो सङ्घीयताको मूल्यमापन अनुसार स्थानीय तह प्रादेशिक सिस्टममा आत्मनिर्भरतामा उन्मुख रहेछ भन्ने हिसाबले आदरणीय पत्रकारज्यूहरूले जस्ताको त्यस्तै तातो तातै यहाँहरूले संसारलाई सुनाउन देखाउन गइरहनु भएको छ, लागिरहनु भएको छ। यहाँहरूलाई पहिलो तर्फबाट धन्यवाद छ। भ्युजको लागि पनि न्युज गरिन्छ, तर न्युजको लागि चाहिँ यहाँहरू अगाडि बढ्नु भएको छ। त्यसको निमित्त धरान तपाईँहरू सबै हामी र यो समाचार यति राम्रो समाचार, यति राम्रो आज पत्रकार सम्मेलन भइरहेको छ ताकि हाम्रो जीवन यहाँ धरानमा रहँदा रहँदै जनप्रतिनिधि भएर धरानको नेतृत्व गर्ने क्रममा आदरणीय नगर प्रमुखहरू 5जना प्राप्त गर्दैछौँ र त्यो क्रममा हामी दुई कार्यकालको वडाध्यक्ष 3जना यहाँ आएका छौँ। 8जना मध्येमा 3जना कस्तो भाग्य। र यो प्याराग्लाइडिङहरू पनि धरानको सबै वडाहरू अत्यन्तै आवश्यकीय लोकप्रिय छँदैछ। तथापि यो वडा नम्बर 15 चाहिँ अब नेपालकै नवौँ कोशी प्रदेशमा रहेको 1152वटा वडा 137वटा तहमध्येको धरान उपमहानगरपालिकाको हिजो 35 सालसम्म बाँझगरा गाउँ पञ्चायत रहेको वडा चाहिँ राज्यको पुनर्संरचनाको सिद्धान्तमा दुईवटा वडा हुन सकेन। यो मर्ज हुँदा यो आत्मनिर्भर भएर जाँदाखेरि धेरै सङ्ख्या 32,000को हाराहारी जनसङ्ख्या भएको 16,000मा को हाराहारीमा कुदेको मतदाता भएको यहाँ मलाई लाग्छ अत्यन्तै खुसी। यसको छेउमै 14-4 सँगै जोडिएको एरियामा जहाँ कि माथिल्लो यो खोलाको छेउ त्यहाँ प्याराग्लाइडिङ उड्ने त्यो खेलको लेन हुने ठाउँ त्यहाँ ग्राउन्ड भयो। अघि यहाँ विवरण आयो। त्यहाँ चाहिँ 14को भूगोल क्षेत्र, 4को यसो पारिबाट हेर्नुपर्ने, माथि उड्ने ठाउँ 4बाट, तल बस्ने ठाउँ 14 र समन्वय गर्ने ठाउँ सहयोग गर्ने ठाउँ 15, तिनवटा चुला। अहिले तिनवटै वडा अध्यक्ष आएका छौँ यहाँ ठ्याक्कै। एकजना हाम्रो आदरणीय अध्यक्ष हुनुभयो, 4को आउनुभएको छैन। त्यसो हुँदा यो खेलमा हाम्रा निवर्तमान पूर्व नगर प्रमुख तिलक राईज्यूको अघि कुरा आयो, उहाँ रहिरहनु हुँदा उहाँ अलिक खेलप्रेमी मेयर पनि हुनुहुन्थ्यो। त्यसो हुँदा सबै मेयरहरू खेलप्रेमी, सबै कलाकर्मी, आत्मनिर्भर मेयरै हो हामी, कोही पनि वडाध्यक्ष कम छैनौँ। तर विषयसँग जोडिएको नगरको नेतृत्व गर्न आवश्यक पर्दछ। त्यसमा आदरणीय पूर्व नगर प्रमुख मेयर तिलक राईको यहाँ सम्झना आयो, यो कथा भेटियो, भेटिनुपर्छ। हामी 4-5 वर्ष पटक्के पटक्के जनप्रतिनिधि हौँ, चाहे प्रधानमन्त्री, चाहे मुख्यमन्त्री, चाहे नगर प्रमुख, वडा अध्यक्ष, सदस्य किन नहौँ, हामी 5 वर्ष हो। 5 वर्षमा आकाश पताल दिउँसो भएर आइएको हुन्छ, तर 5 वर्ष थाहा नपाई जान्छ। अनि इतिहास पढ्ने हो, इतिहासमा के के भेटिने हो, राम्रै राम्रा भेट्नको लागि काम गर्नुपर्छ हामीले। तर नराम्रो काम गर्दा भेट्यो भने फेरि बाटो हिँड्नु सकिँदैन, कि छोड्नु पर्यो ठाउँ। त्यसो हुँदा त्यो मूल्यमर्म अनुसार खेललाई यहाँ अन्य खेलसँग भन्दा पनि अत्यन्तै आवश्यक खेल महाखेलको रूपमा आज जुन 25 देखि 28सम्मको लागि सेड्युल तयार भएर यो पत्रकार सम्मेलन भएको छ। यो हामी वडा अध्यक्ष 3जना मात्रै आज आएका छौँ, 4को पनि आउनुपर्ने भ्याउनु भएन होला। 25 गतेको दिन अघि कार्यक्रम अध्यक्षज्यू र यो खेलप्रेमी अभियन्ता आदरणीय भुवाल सरले भन्नुभयो, सबै वडाको वडा अध्यक्ष लगायत जनप्रतिनिधि बोलाउने भन्ने कुरा छ, त्यसमा सहभागी हुनुपर्छ। यो ऐतिहासिक खेल हुँदैछ। यो खेलमा हामी मात्रै नभएर सबैतिर आइयो भने उपस्थित भयो भने राम्रो हुन्छ, राम्रो होस्। र हामीले कन्ट्रिब्युसनमा गर्नुपर्ने कुरा सँगै वडाबाट केही गर्न सकेको छौँ, कुरा आएका छन्, सबैले गर्नुपर्छ। विशेषतः धरान महानगरपालिकाले खेलको लागि प्रत्येक साल 1 करोड छुट्याउँछ खेलकुदको लागि। एउटा विडम्बना के छ भने यो 4 वर्षको यात्रा चलिरहेको छ, खेलकुद विकास समिति बन्न सकेन। खेलकुद समिति बन्न नसक्दाखेरि त्यो बजेट कता कता गएर कहाँ कहाँबाट कसको तजबिजबाट चल्छ, तर त्यसो गर्नु दिनु हुँदैन। अब हामी प्रयत्न गरिरहेका छौँ, 3जना वडा अध्यक्ष, कार्यपालिका सदस्य, अलिक खेलसँग जोडिएको धरानको रूपान्तरको लागि लागिरहने विकास यहाँ हुनुहुन्छ। हामी सल्लाह सबैको सल्लाहबाट फेरि पनि अहिले यो आउने बजेट 83-84को बजेट बन्ने तर्खरमा छ। त्यतिखेर त्यो घोषणा हुन पूर्व अथवा कार्यान्वयन गर्ने क्रममा यहाँ विषयगत समितिहरू 5वटा पछाडि 10वटा उपसमितिहरू बन्छन्। त्यो सङ्घ र प्रदेशमा त्यही समिति हो, स्थानीय सरकार हो, यसलाई निकाय होइन, बिर्सिनुपर्छ बोल्नलाई, स्थानीय सरकार हो। नेपालको संविधानको 9वटा अनुसूची मध्येमा 5 नम्बर अनुसूची चाहिँ सङ्घीय सम्माननीय प्रधानमन्त्रीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा उहाँको क्षेत्र अधिकार छ। 6 नम्बर अनुसूची कोशी प्रदेश सरकार, सबै 7वटा प्रदेश सरकारको अधिकार त्यहाँ छ भने 8वटा अनुसूची 8 नम्बर चाहिँ स्थानीय तहको हुन्छ, साक्षरतापूर्ण तहको हुन्छ। सङ्घ मात्रै प्रदेश मात्रै सरकार होइन, स्थानीय सरकार मजबुत सरकार, सुशासनयुक्त सरकार, जनताको प्रत्यक्ष भेटघाट र सेवा प्रवाह गर्ने सरकार। यहाँ कुनै पनि सिपाहीको प्रमाणीकरण गर्नु पर्दाखेरि उहाँहरूको आवश्यक पर्दैन, संविधानले व्यवस्था गरेको छ। त्यसो हुँदा कसैको अधिकारमाथि, कुनै सरकारको अधिकारमाथि हस्तक्षेप गर्न हुँदैन, किनकि अनुसूची 5, 6लाई 7 नम्बरमा प्रदेश र सङ्घको समन्वय गर्ने अधिकार त्यहाँ मार्ग प्रशस्त गरेको संविधानले, र 8लाई सरकार होइन भन्छ भने प्रदेश र सङ्घ स्थानीय तहको 9 नम्बरमा समन्वय गर्ने अधिकार तपाईँहरूले आदरणीय पत्रकारज्यूहरूले हेर्नुहोला। संसारभरि रहेका नेपालका विद्वान बुद्धिजीवी संविधान बनाउने राज्य सञ्चालकहरूले पहिला कुर्सीमा बस्नुभन्दा अगाडि राज्य सञ्चालक प्रदेश सञ्चालकको निमित्त हामी चाहिँ जनप्रतिनिधि अध्ययन गर्नु जरुर छ। यो चाहिँ विषय किन हस्तक्षेपकारी भूमिका निर्वाह हुँदैछ। यसो हुँदा कानुन नियम ऐन बनाउने अधिकार पनि संविधानमा मार्ग प्रशस्त गरेको छ। संविधानको धारा 226 भित्र त्यो तोकिएको किटान गरेको अधिकारभन्दा फाल्टो कार्यविधि, नियमावली, निर्देशिका, मापदण्ड बनाउने अधिकार छ भने 218मा ऐनभन्दा फरक ढङ्गले कार्यविधि बनाएर ऐन बनाउने अधिकार मार्ग प्रशस्त। संविधान मान्नुपर्छ, संविधान नमान्ने भने दुर्घटना हुन्छ। त्यसो हुँदा स्थानीय सरकार स्थानीय सरकारै हो। स्थानीय सरकारले खेल सम्बन्धमा अत्यन्तै खेलकुदको हबको रूपमा थानले चिन्ने हो भने, स्थापित गर्नुपर्ने हो भने अब 84मा आउने जनप्रतिनिधि, नगरका नेतृत्व, धरान उपमहानगरपालिका, कार्यपालिका, व्यवस्थापिका र चाहिँ यो न्यायपालिका पनि भएको हुँदा संविधान त यसलाई सरकारको मूल्य मर्म अनुसार कार्यान्वयन गर्न र त्यो व्यवस्थापन गर्न र सेवा प्रवाह गर्नको निमित्त त्यस्तो डाइनेमिक न त्यो जनप्रतिनिधि आउनुपर्छ। त्यो चाहिँ आदरणीय पत्रकारज्यूहरूले संविधान पढ्दै गर्नुहोस् है, अनि स्थानीय सरकार सञ्चालन ऐन पढ्दै गर्नुहोस्। तपाईँहरूलाई पनि हामी सोध्छौँ, फेरि म बाहिर पनि उठ्यो भने तपाईँहरूले मलाई सोद्धा म तपाईँहरूलाई सोध्छु। र तपाईँहरूले मिडियाको लागि यो न्युज यो चाहिँ क्यामेरा तेर्साएर कडा कडा पक्रिने होइन, तपाईँहरूलाई पनि पक्रिने कुरा गर्छौँ। त्यस कारणले अब चुनावमा धरान तपाईँ हामी सबैको, कुनै गफाडीको मात्रै होइन, भाषण गर्नेको मात्रै धरान होइन, राजनीतिक दलहरूको हाबीको मात्रै होइन, व्यक्तिको पनि। त्यो उदाहरण त 79 र अहिले चाहिँ नि 82को निर्वाचनमा प्राप्त भएको छ। त्यसकारण सचेतताका साथ राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू, नेतृत्वहरू, पार्टीहरू र सामाजिक परिवर्तनको निमित्त अगाडि बढ्नुहुने महानुभावहरूले सचेतताका साथ अगाडि बढ्नुपर्छ। संविधानको मूल्यमर्म अनुसार र स्थानीय तह प्रदेश सङ्घका जनप्रतिनिधिले गर्नुपर्ने क्रियाकलाप काम कारबाहीहरूको अध्ययनशील व्यक्तित्वलाई निर्वाचन गराएर जाँदाखेरि राज्य सन्तुलित ढङ्गले चल्छ। ताकि आज चाहिँ 100 दिनको सूची नपुग्दै नेपालको अवस्था के छ भन्दा म जनप्रतिनिधि मैले भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छ, तर भन्नु चाहिँ सक्नु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लोकतन्त्रको युगमा चुपचाप भयो भने के हुन्छ, आफै साफ। त्यो सूत्रमा नजाउँ। त्यसको निमित्त पहिलो राज्यको चौथो अङ्ग यहाँ हुनुहुन्छ। त्यसो भन्दै यो धरान उपमहानगरपालिकामा सरकार भयो भन्दा सरकारको मूल्य अनुसारको खेललाई सम्बोधन गर्नको निमित्त अब रातो किताबमा रेड बुकमा 2083-84मा आदरणीय अध्यक्षज्यूहरू यो धरानको बजेट बनाउनको निमित्त स्रोत तथा सीमा निर्धारण समितिको सदस्यमा 74देखि आदरणीय हाम्रा चाहिँ प्रवीण राईज्यू, नरेन्द्र कुमार राई, म हामी दुईजना थियौँ। अनि मनोज भट्टराईज्यू अहिले हुनुहुन्न, त्यसको ठाउँमा प्रवक्ताको रूपमा कृष्णप्रसाद भट्टराईज्यू हुनुहुन्छ सरकारको। हामी तिनैजना रहनेछौँ। त्यसो हुँदा रातो किताबमा अब घाटा बजेट बन्दैन, योपल्ट 60 करोडभन्दा बढी घाटा बन्ने बजेट बन्ने, त्यो कारणले बन्ने। अब यो त्यसलाई पनि हेर्दै यो पल्टको बजेट तपाईँहरूको खबरदारीका साथ धरानलाई अघि यहाँ कुरा आयो बजेटहरू प्राप्त गर्नुपर्ने शीर्षकको दिनु होला भन्ने कुरा आयो भूपेन्द्र सरले, तर बजेट यो पल्ट खर्च गराइको क्रममा खर्च गर्छौँ, भुक्तानी चाहिँ दायित्वमा जाने पनि छलफल भएको छ। त्यस कारणले अब यो साल 83-84मा हामी बजेट बनाउँदाखेरि प्याराग्लाइडिङलाई पनि यसलाई चाहिँ नि महत्त्वपूर्ण ढङ्गले यो प्याराग्लाइडिङको चाहिँ नि खेल यो 25देखि 28सम्म सफलताका साथ यो प्राइजको प्राप्ति गर्नको निमित्त त्यहाँ त्यहाँबाट उपस्थित भएर धरानले एउटा ऐतिहासिक चाहिँ खेल खेलिरहेको अवस्थामा हामीलाई सल्लाह गर्छौँ। यहाँहरूको प्रस्तावना आइसकेको होला धरान महानगरपालिकामा। त्यस कारणले हामी रेड बुकमा लेख्ने गरी केही पैसा कति बजेट गर्ने हो हामी छलफल पनि गर्छौँ भन्ने कुरा राख्दै मलाई यो अवसर दिनुभयो वडा अध्यक्षज्यूहरूको तर्फबाट, अध्यक्षज्यूहरूले मलाई नै यो अवसर दिनुभएको यहाँलाई हार्दिक धन्यवाद दिँदै यो आयोजक टिम आजको यो महत्त्वपूर्ण कार्यक्रम छ, यो कार्यक्रममा मलाई अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै यो 25देखि 28 गतेको र आजको यो सम्मेलन सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
वडा नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमार इबारङज्यूलाई। उहाँहरू तिनैजना धेरै लोकप्रिय विकास प्रेमी जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरू लोकप्रिय हो होइन भन्ने कुरा दुई दुई पटक उहाँहरू जनताद्वारा अनुमोदित भइसक्नु भएको छ। दुई दुई पटक वडाध्यक्ष यो दोस्रो कार्यकाल तिनैजनाले सम्हाल्दै हुनुहुन्छ। र अब केही जिज्ञासाहरू छन् भने हाम्रो सङ्घका प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घका अध्यक्षज्यूलाई चाहिँ आफ्नो जिज्ञासा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खेल समय फरकै किसिमको चाहिँ तपाईँको खेल समय अवधिभरको लागि मात्रै भनेर पनि हामीले इन्सुरेन्स गरेका हुन्छौँ। त्यसमा चाहिँ अब एटलिस्ट इन्सिडेन्टली भएमा हामीलाई चाहिँ 40 लाखसम्मको चाहिँ तपाईँको नयाँ औषधि उपचारसम्मको चाहिँ इन्सुरेन्स हुन्छ हाम्रो प्रति व्यक्ति पर खेलाडीकै प्रत्येक इक्विपमेन्ट हामीले दर्ता गरेको हुन्छौँ। यो चाहिँ तपाईँको दर्ता गर्ने निकाय भनेको चाहिँ सिभिल एभिएसनमा हामीले त्यहाँ चाहिँ त्यसको निकाय मार्फत चाहिँ प्रत्येक ग्लाइडर इक्विपमेन्ट दर्ता गर्नुपर्छ। अहिले हामीले ड्रोन इन्ट्री गरे जस्तै गर्नुपर्छ। त्यो हामीले आकाशमा उड्ने भएको हुनाले यो चाहिँ दुईवटा मन्त्रालय अन्तर्गत रहेको चाहिँ खेल क्षेत्र पर्यो। जस्तै आकाशको अनुमतिको सन्दर्भमा संस्कृति पर्यटन उड्डयन मन्त्रालय अन्तर्गत नेपाल नागरिक उड्डयन प्राधिकरणका त्यहाँ विभागीय संरचनामा चाहिँ हाम्रो यो जति पनि आकाशको अनुमतिको सन्दर्भमा चाहिँ इक्विपमेन्टहरू चाहिँ दर्ता गरिएको हुन्छ। त्यो इक्विपमेन्टलाई हामीले चाहिँ सर्ट टर्मको लागि चाहिँ खेल समय अवधिको भरिको लागि चाहिँ इन्सुरेन्स गरेको हुन्छ।
म अलिक ढिलो आएँ, जस्तो अब यो प्रतियोगितामा कति सहभागी हुँदैछन्?
हामीसँग अहिले सम्पर्कमा आएको चाहिँ 12-15 देशको हो। अब भोलि गएर यो चाहिँ समय अलिकति अनुकूलता नभएको कारणले, वेदरको कारणले गर्दाखेरि कति ठाउँबाट चाहिँ खेलाडीहरू ठ्याक्क आउनु नसक्ने अवस्था पनि छ। किनभने हामीले अलिक यो विभिन्न अब यो चुनावी विभिन्न समस्याले राज्यको विभिन्न चाहिँ निकायमा अनुमति स्वीकृति लिनुपर्ने भएको हुनाले अलिक ढिलो भएको हुनाले हामीले फागुनमा राखेको कार्यक्रम चाहिँ अब नेपाल सरकारले निर्वाचनको आयोजना गरेपछि त्यतिखेर हाम्रो सर्यो।
हामीले चैतमा अलिकति वेदरको कारणले चाहिँ समस्या भएको हुनाले हामीले वैशाखमा राखिएको हो। वैशाख भनेपछि अलिकति रेनी सिजन स्टार्ट हुने बेला भएको हुनाले धेरै खेलाडी धेरै क्षेत्रबाट आउँछ भन्ने सम्भावना हुँदैन। हामीले अलिक चाँडो गर्दा फागुनमा चाहिँ हामीसँग अब रसियादेखि लिएर चाइना, जापान, कोरिया त आइ नै हाल्थ्यो।
अझ यस्तो बमोजिम लागु परिहाल्छ नि, हुन्छ हामीले केही नै चाहिँदैन है।
अब तपाईँको युरोपियन कन्ट्रीका खेलाडीहरू पनि अस्ति भर्खरै पोखरामा अन्तर्राष्ट्रिय इभेन्ट गर्दाखेरि पनि त्यहाँ पार्टिसिपेट भएका थिए। अनि यहाँ उदयपुरमा पनि तपाईँको अस्ति हामीले प्रदेश स्तरीय कार्यक्रम राखेको, लास्टमा गएर हाम्रो अन्तर्राष्ट्रिय नै भयो।
अनि हामी चाहिँ सबै अनि ल्याएर बटन थाल्दाखेरि भिडियो बनाइहाल्थ्यो त तर माथिको बनाउँदै मान्दैन क्या, त्यही भएर त्यो माथिको बनाउनु नमान्ने
त्यहाँ जर्मनको खेलाडी सहभागी थिए, इन्डियाका थिए, लगायत अन्य देशका खेलाडीहरू पनि सहभागी भए। भनेपछि यहाँ पनि हाम्रोमा चाहिँ अब 8-10वटा देशका खेलाडीहरू चाहिँ आउन सक्ने सम्भावना बढी छ।
निस्किहरू निस्किनेहरू त छ नै ट्राफिक बिहार भएर त्यो माथिको बटन लागु गर्दैन भने दुई छोटा माथिको एउटा बनाउनु चार्ज गर्नु हुँदैन।
र अब अलिकति रेनी सिजन स्टार्ट हुन आँटेको हुनाले चाहिँ हामी अलिकति नेपालका खेलाडी बढी हुन्छ होला, अनि त्यस पछाडि इन्डियाका खेलाडी अलिक बढी हुन्छन्, त्यस पछाडि अरू देशको चाहिँ तपाईँको उपस्थितिको रूपमा रहने यहाँहरूलाई जानकारी गराउँछु।
त्यही भएर हजुर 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 हजुर
प्रोग्राम स्थल चाहिँ कहाँनिर
अब यहाँ त उल्लेख छ सर, सेक्युरिटीको हिसाबले चाहिँ कस्तो प्रबन्ध छ त्यहाँ सेक्युरिटी जस्तो?
हजुर हजुर
सेक्युरिटीको हिसाबले हामीले अब यहाँ स्थानीय सरकार लगायत जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग पनि हामीले पत्रचार गरिसकेका छौँ।
सेक्युरिटी
जिल्लाका सुरक्षा निकायहरूसँग हामीले चाहिँ सिडिओसँग समन्वय गरिसकेपछि जिल्लाका सम्पूर्ण सुरक्षा संयन्त्रहरू मैले अघि पत्रमा पनि दिएको छु, त्यहाँ वक्तव्यमा पनि लेखेको छु। तपाईँको जिल्ला सुरक्षा संयन्त्रमा रहेको नेपाली सेनाका टिम कर्णेलको टिममा हुन्छ, त्यस पछाडि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टिम चाहिँ हामीले माग गर्छौँ। त्यतिखेर हामीले सेक्युरिटीको हिसाबमा चाहिँ खेलाडीलाई सेक्युरिटीको हिसाब र त्यस पछाडि यो गतिविधिलाई मर्यादित र संयमित बनाउनको लागि पनि जिल्ला प्रशासन कार्यालय सिडिओसँग चाहिँ हामीले अनुमति पत्र लिइसकेको अवस्था छ। स्थानीयबाट पनि त्यो पत्रचार गरिदिइसकेको अवस्था यहाँहरूलाई जानकारी गराएँ।
लाखभन्दा बढी लागत लाग्ने भन्ने कुरा आएको छ होइन, यसको अचर व्यवस्था कताबाट के गरिएको छ, के छ थोरै बताइदिनु न।
इन टोटल हाम्रो इभेन्टको खर्च विवरण चाहिँ 60 लाख एबभ हो।
6 लाख र 60 लाख।
60,25,000 त्यहाँ लेखेर मैले दिएको थिएँ।
कहाँ 6 लाख भन्दो रहेछ।
हो यहाँ छ, मैले अघि नै भनिसकेँ, यहाँहरूलाई फेरि पनि भन्छु। अब खेलाडीलाई आवास तथा तपाईँको यातायातको व्यवस्थापन पनि छ। अनि त्यस पछाडि नेपालभित्रका खेलाडीहरूलाई हाम्रो प्रदेश बाहेकका अरू प्रदेशबाट सहभागी खेलाडीहरूलाई
छ
त्यही त सोधेको।
ट्रान्सपोर्टेसनको चाहिँ व्यवस्था पनि गरिएको छ। यहाँ आउँदाखेरि खेलाडी आफ्नो हिसाबले कुन होटलमा कहाँ बस्छ, तर उसलाई पर डे टिडिए चाहिँ दिने र हामीले टिडिएको व्यवस्थापन गरिएको, त्यो अब खानापाना व्यवस्थापन जस्तै हो। पर डे हामीले खेलाडीलाई सुविधा दिने भनेको खाना र बस्नको लागि चाहिँ पर डे लाग्ने खर्च नेपाल सरकारको खेलकुद मन्त्रालयमा बनेको नियमावली अन्तर्गत 79को नियमावली अन्तर्गत खेलाडीले पाउने नियमावलीमा कति छ भने हामीले नेपाली खेलाडीले पाउने भनेको दिनको 1600देखि माथि छ। मिनिमम चाहिँ हामीले 1600सम्म उहाँहरूलाई उपलब्ध गराउँछौँ।
यो चाहिँ व्यवस्था कहाँबाट हुन्छ भन्न खोजेको नि त मैले,
प्रोग्राम स्थल चाहिँ कहाँनिर हो त्यो पनि बताइदिनु होला।
अब
अनि इन्ट्री फी पनि छ कि छैन?
त्यसको व्यवस्थापन नेपालको निकायबाटै गरिएको छ। हामीले चाहिँ खेलकुद मन्त्रालय अन्तर्गत रहेको विभागीय संरचना राष्ट्रिय खेलकुद परिषदबाट निर्धारण गरिएको छ। त्यस पछाडि अब यो साहसिक पर्यटकीय खेल भएको हुनाले नेपाल पर्यटन संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत भृकुटी मण्डप त्यहाँबाट व्यवस्थापन गरेका छौँ। त्यसै गरी प्रदेश सरकारको पर्यटन तथा वातावरण मन्त्रालय त्यहाँबाट पनि हामीलाई स्रोत निर्धारण भएको छ। त्यसै गरी हाम्रो अब अग्रज हामीलाई सपोर्ट गरेर यहाँसम्म ल्याउनु हुने व्यक्तिहरू यहीँ हुनुहुन्छ। धरान 18बाट पनि उहाँले आफ्नो प्रतिबद्धता र उहाँले आफ्नो क्षेत्रबाट सहयोग गर्ने कुराहरू बोलिसक्नु भएको छ। त्यसै गरी 14 नम्बर वडा त्यहाँ अब आयोजक वडै भयो, उहाँले चाहिँ त्यहाँको चाहिँ सम्पूर्ण स्टेजदेखि लिएर बाटोघाटोको व्यवस्थापनको लागि उहाँ जुटिराख्नु भएको छ। त्यसै गरी 4 नम्बर वडा चाहिँ उडान स्थल, दुई ठाउँ उडान छ हाम्रो 4 नम्बर वडामा चाहिँ, एउटा चाहिँ तपाईँको गढीथुम्की हो, अर्को चाहिँ भेटार हो।
त्यही त भनेको।
अब त्यो दुई ठाउँमा हामीले अहिले चाहिँ हामीलाई यातायात ट्रान्सपोर्टेसन सजिलोको लागि चाहिँ भेटारको थाउजन्ड बुद्ध सोल्टी मोरङ भन्छौँ, त्यहाँबाट कार्यक्रम गर्ने हो।
ए गढी
त्यो ठाउँको लागि चाहिँ वडा नम्बर 4का अध्यक्षसँग समन्वय गरिसकेका छौँ। त्यहाँ चाहिँ अब उद्घाटन समारोहमा विशेष गरी उहाँले इन टोटल त्यहाँको व्यवस्थापनको लागि सहयोग गरिदिन नभनेर हामीले वडाका अध्यक्षज्यूसँग प्रस्ताव पनि पेस गरिसकेका छौँ।
त्यहाँ त रेडी परेछु होइन।
मौखिक रूपमा पनि कुरा भइरहेछ। आज उहाँ यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई हामी फेरि पनि भेट्नेछौँ। र हाम्रो
त्यो टेकअफ भयो, ल्यान्डिङ चाहिँ
ल्यान्डिङ 14 नम्बर वडा मैले भनिसकेँ, त्यो खत्रीधारा मासतिर छ। हाम्रो जम्मा त्यहाँ चाहिँ 7 बिघाभन्दा बढी एरिया छ।
त्यो भनिसक्यो भनिसक्यो।
त्यतिखेरको त्यो ठाउँलाई विस्तार गर्नका लागि 14 नम्बरका वडाध्यक्ष यहीँ हुनुहुन्छ, 18 नम्बरको वडाध्यक्ष पनि यहीँ हुनुहुन्छ।
अँ,
त्यसै गरी 15 नम्बरका वडाध्यक्षज्यूको पनि भूमिका छ। निवर्तमान वडाध्यक्ष 4 नम्बरका मानबहादुर राईको पनि मुख्य भूमिका छ। उहाँहरूले उडान 4 र ल्यान्डिङ चाहिँ 14 नम्बर बनाउनुपर्छ भनेर म त्यतिखेरको तत्कालीन अवस्थामा हाम्रा मेयर साहब तिलक राईज्यूलाई प्रस्ताव गर्दाखेरि त्यतिखेरका चाहिँ उपप्रमुख हाम्रो मन्जु भण्डारीज्यूलाई प्रस्ताव गरेर 14 र 4 को उडान स्थललाई चाहिँ निर्धारण गरिएको।
उडान स्थलको।
यो नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घ त्यतिखेर म प्रदेश समितिमा रहँदाखेरि मैले माग गरेको ठाउँलाई उहाँहरूले चाहिँ स्वत स्वीकारेर त्यो ठाउँ निर्धारण गरिएको। त्यो चाहिँ नेपाल सरकारको खेलकुद मन्त्रालय मातहत रहन्छ, त्यो राष्ट्रिय खेलकुद परिषदले त्यसको चाहिँ नियमन गर्छ। त्यसको चाहिँ आधिकारिक रूपमा हामीले सङ्घले चाहिँ त्यसमा प्रयोजन कसरी गर्ने भन्ने कुराको सम्पूर्ण जिम्मेदारीमा चाहिँ हामी त्यसको गतिविधिको सन्दर्भमा हामी जोडेको हुन्छ। हस्।
अनि उडान स्थलको उयो चाहिँ कस्तो छ अहिले अवस्था है? त्यहाँनिर जसले निर्माण कार्य कस्तो बनाउनु भएको छ त्यो पनि यहाँ बताइदिनु पर्यो।
उडान स्थल त हामीले अब त्यो प्रकृतिले दिएको हो, अहिले हामीले आफैले बनाएको छैन, हाम्रो पैसा छैन।
हजुर हजुर हजुर
ल्यान्डिङ स्थल चाहिँ हामीले बनाएर 1.5 करोड जति खर्च गरेर हामीले ल्यान्डिङको संरचनाको लागि चौर बनाएका छौँ।
हजुर
उडान चाहिँ अब त्यो पृथ्वी बनेदेखि नै त्यस्तै छ, त्यो ठाउँ उपयुक्त छ। त्यो ठाउँमा हामीले पहिल्यै चाहिँ अब 66 सालदेखि अहिलेसम्म प्याराग्लाइडिङ गर्दै आइरहेको हो धरानको सन्दर्भमा।
हजुर।
अब त्यो उडान स्थल मोटामोटी भाइरल भएको ठाउँ हो, सबैले देखेको हो। त्यो ठाउँमा बोट बिरुवा रोप्दा पनि उम्रिँदैन होइन, त्यो चौरै छ, डाँडा छ, त्यहीँबाट उडाउने हो।
होइन, भन्नुको मतलब होइन, त्यहाँ अलिकति होइन बनाउनु पर्ने स्थिति छ कि बोट बिरुवा बढेर भनेर नि।
छैन, त्यो प्रकृतिले नै दिएको। हामीलाई चाहिँ कस्तो भने पूर्ण रूपमा कङ्क्रिटले बनाउनु पर्छ भन्ने हुँदैन, हाम्रो चौरबाट टेकअप हुन्छ त्यो।
हजुर।
दुई ठाउँबाट उडाउनु भएको ल्यान्डिङ चाहिँ एकै ठाउँ हुन्छ कि के हुन्छ?
दुई ठाउँबाट हामीले उडाएर ल्यान्डिङ चाहिँ एउटै ठाउँलाई नै केन्द्रित गरे हो। हामीले 14को दुई ठाउँ, एउटा दानाबारीको चाहिँ हाम्रो रोड एक्सिसको समस्या छ, 14मा नै हो, दुई ठाउँबाट उडाएर।
इन्ट्री फीको समस्या।
भेटारबाट उडाउँदा पनि त्यहीमै आउने हो, 14 4को माथिल्लो यता दानाबारीबाट उडाउँदा पनि त्यहीँ आउने हो।
अहिले टेन्डम पाइलटहरू कति हुनुहुन्छ होला है सर? अहिले नेपालमा चाहिँ टेन्डम पाइलटहरू कति उत्पादन हुनुभएको छ?
टेन्डम पाइलट जम्मा टोटल 601 जना, अहिले बढेर 900 समथिङ पुगेको होला।
हजुर।
र सोलो चाहिँ 1500-1600 थियो, म्याक्सिमम् अहिले बाहिर छ।
ए हजुर हजुर।
होइन, हामीसँग अनलाइन फर्म अहिले पनि जारी छ, गुगल एकाउन्टमा हाम्रो अनलाइन छ, अनि हाम्रो वेबसाइट छ प्याराग्लाइडिङ सङ्घको, वेबसाइटमा पनि अनलाइन फर्म खुल्लै छ।
ए, इन्ट्री फी चाहिँ कति होला सर?
इन्ट्री फी चाहिँ अब मिनिमम कस्टिङ छ 5000 मात्रै छ पर व्यक्तिको।
हजुर, ठिकै छ, हुन्छ, अब सकौँ होला।
ल अरू केही छ भने फेरि त्यसै गरी मैले छोटो कुरो बिर्सेछु है। अस्ति मैले चाहिँ नेपालको प्याराग्लाइडिङको उपलब्धिमा सुनसरी जिल्लाका पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष जनक ऋषि राईज्यूलाई मैले चाहिँ आग्रह गरेर पोखराको अन्तर्राष्ट्रिय प्रतियोगितामा लगेको थिएँ। उहाँलाई अघि चाहिँ नाम वाचन गर्न सकिनँ रहेछ, म क्षमा चाहन्छु। त्यसै गरी हाम्रो जिल्ला सङ्घका सचिव टीकाराम राई दाईको पनि उपस्थित रहेको छ। भन्दै आजको अन्य कुराहरू केही छ भने फेरि पर्सनल रूपमा जोडौँला।
ढिलो आउनुभयो।
हामीले कार्यक्रमको विषयमा जानकारी गराउने कुराहरू यहाँमा चाहिँ मोटामोटी यही होला। अरू लिखित रूपमा पनि यहाँहरूलाई मैले प्रस्तुत गरेको